कति कराई कति हो?
ए, तिमीले मलाई जुठो भातले हानेको?
हानी त। अनि
मेरो
पर्दैन पर्दैन, राख उतै, तेरो काचुल किन्न काम लाग्छ। साला जिस्का जस्तो गर्छ यार।
के बौलाए क्या?
जाँदैछु टाढा।
म कसको लागि बाँच्नु? न त मेरो बाउ नै छ। म यस संसारमा बाँचेर काम छैन।
भयो बुवा हजुर, म खाना खान्न, हजुरहरू खानुहोस्। म आमाको वचनले टन्न भइसकेँ। म पनि एउटा घरको चेली हो। मलाई पनि के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भनेर राम्रोसँग थाहा छ।
नमस्कार, म कलाकार टिका सानु। आजको हाम्रो सिरियल यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेमा फेसबुकमा सेयर गरिदिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि एउटा एउटा कमेन्ट गरिदिनुहोला। धन्यवाद।
म एक बस्दिनँ, दुई बस्दिनँ, म बस्दै बस्दिनँ। मलाई मेरै हालतमा छोड्दा अब।
छोरी, मैले त माफी मागिसकेँ त, कति एक अरे बाँकी मैले नभन्नु थियो भनिहालेँ। मेरो पनि त मन हो, कहिले ठाउँमा आउँदैन। म पनि त मान्छे हो नि नानी।
भने त मलाई तिमीहरूको कुरा सुन्नु छैन अब।
नरौन छोरी नरौ, कति
नछौ मलाई, छोड। यो सब तिमीले गर्दा भएको हो। कति न ठाउँ ठाउँमा पहिला हिँड्नु पर्ने।
म रहरले ठाउँ ठाउँ पहिला हिँडेको होइन नि छोरी, मेरो भाग्य नै यस्तै रहेछ त म के गरौँ? भाग्यमा जे छ त्यो भोग्नै पर्ने रहेछ।
भाग्य यस्तै भएर हो कि एउटा पहिले नपुगेर हो, मलाई के थाहा?
के भनिस् फेरि भन् त? जन्माए हुर्काए यत्रो बनाए, आज यही सुन्नको लागि? मुख सुख च्यातेर कानको जरामा पुर्याइदिन्छु नि।
नजन्माएको भए भइहाल्थ्यो त, किन जन्मायो? उति बेलै निमाटेर फालिदिएको भए हुन्थ्यो बरु।
के गर्नु नानी, आमाको मन मान्दैन आफ्नो सन्तानलाई निमाटेर फाल्नलाई।
भयो क्या भयो, तिमीहरूको अति भयो। हे भगवान।
उति बेला चाहिँ साथ दिन्छु दुःख सुखमा भनेर दुनियाँ थरी भनेर मायाजालमा फसाए होला त नि भनेर रूप रङ्ग केही पनि नहेरिकन आएँ। अहिले आएर मलाई भातको थालले कुट्ने, बसोस् न त्यसको घर त्यही, जान्छु म पनि मेरै माइत। एक दिन होइन दुई दिन होइन, कहिले कोसँग लडेर आउँछ मलाई रिस पोख्छ, कहिले कोसँग लडेर आउँछ जहिले पनि। हुँदा हुँदा आज त मलाई पनि कुट्यो। बसोस् त्यसको घर त्यही, यत्रो छोरी पाइदिइहालेँ, हेरोस् न त्यो छोरीलाई, हेरोस् कसरी हेर्दो रहेछ, हेर्छु म पनि।
होइन के भयो? कताको साइड हो माथि?
जता गए पनि जान्छु, जहाँ गए पनि के मतलब, आफ्नो छोरी सम्हाल्नै बस्ने।
होइन के भन्छ यसले? के भयो तँलाई अचानक?
जे भए नि भयो, म तिम्रो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने थाहा छ नि तँलाई? हिँड खुरुक्क भित्र जाऊँ, घर जा।
काहीँ नभएको नामर्द अरूले अरूलाई कुट्दै हिँड्छन्, ऊ स्वास्नी कुटेर के के नगरी भन्ठान्ने।
हिँड हिँड।
बस तिम्रो घर तिमी नै जहिले पनि।
हेर हेर, जान त जा, तर यति कुरा ख्याल गर, गएपछि फर्केर आउने होइन नि फेरि।
आउँदिनँ आउँदिनँ।
ल ल।
पहिले अलिअलि आउँदैमा उखाल्नु पर्ने, झ्याप्प भएपछि उखाल्नु क्या हामीले पनि।
अब खै त तिमीहरूले गर्छौ होला भनेर बाटो हेऱ्यो, गर्दैनौ। अब यी हामी बुढाबुढीले गऱ्यौँ भने गरियो, गरिएन भने यी यस्तो हुन्छ, यी गर्दैनौ।
फेरि आमा तपाईँ कस्तो नगर्नुहोस् न, मैले पनि गरिरहेको छु त अहिले त।
खै कसको फोन आएको हो? यहीँ बसेर बोल्दा नि त हुन्छ नि, किन जानु पर्यो उठेर मोबाइल लिएर बाहिरतिर? यो बुहारीको ताल पनि मलाई ठिक लागेन। अब भनौँ गाली गरौँ भने ससुरा बुहारी मै माथि खनिन्छन्।
हेलो बाबु, किन फोन गर्नुभएको के?
किन हुनु र भाउजू, हजुरको माया लागेर नि।
ह्या बाबु पनि झन् अस्तिदेखि घरमा शङ्का गरिरहनु भएको छ।
शङ्का रे? होइन, हामीले शङ्का हुने काम चाहिँ के गरेछ र भाउजू त्यस्तो?
हो बाबु, हुन त बुढो विदेश छ भन्ने बित्तिकै सबैजनाले त्यस्तै सोच्दो रहेछन्। ल बाबु ल।
हेलो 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 भाउजू।
होइन ताले दाइ, तति तुत्न तते त तिमी त तुत्न तै लादी दन्मे त हौ ती त्यहाँ हो।
तँ धेरै नकरा है, रातभरि उहाँ पारेर सुत्नु दिएको छैन। भैँसी करायो त भा भएर बाँचेर सुतेको नसुतेको एउटै गरायो भने नकरा, एकछिनमा एकछिन सुत्छु।
हेला न त्यहाँ बोले त लात बोली पान्ने तिमी भन्ने ती मलाई। हेला है ताले दाइ, आज भोलि तिमीले मलाई नताइने नताइने कुलामा दोथलु लाम्दै छौ नि, फेरि म त बोल्दिनँ अनि।
नबोले नबोल्न त, नबोलेर मैले खाएको घाँस आधी घाँटीमा गएर अड्किनु क्या अरे।
आल्तिने लता कि लैन त हेलौँला। दन्डे दाइ कि बुली हामीले भाउदु लुँदै हिँड्नु भएको छ त के भल?
ए भर अहिले फर्काएर देखाइन्छु अनि थाहा पाउँछस्।
ए यी भाउजू त कस्तो छाडा बोलेको के, के भयो भाउजू, किन रुँदै हिँड्नुभयो भनेर सोधेको त सोधेको नसोधेको एउटै गराउनु भयो त।
अनि किन सोध्नु पर्यो त? आफ्नो बाटो हिँडिरहेको मान्छेलाई कहाँ हो, किन हो, कसरी हो सबै सोध्नु पर्छ तिमीहरूलाई?
यही गडा हो कि सोध्ने? यिनीहरू कहाँको धनी मुनि, हामी कहाँको गरिब, हामीसँग बोल्न यिनीहरूको लेभल मिल्दैन भन्ने थाहा छैन त गदालाई।
खालि मलाई मात्रै दोष नलगाऊ है। अनि बाटामा लुँदै हिँडे पति त्यो भयो भनेर तोड्न नपाउनु। यिनी भाउजू त तत्तिलै थिइन् क्या, बेतालमा मलाई धापु थाने बनाइन्। दाउ दाउ भाउजू दाउ, तिम्रो तामै छैन।
अब के भयो भाउजू भनेर सोद्धा अब राम्रो मुखले आफ्नो समस्या राखे भए समस्या समाधान गर्दैन हुन्थ्यो। अब गरेर ती मुर्केर जान्छन्, कसको के लाग्थ्यो भने त केटो।
त्यही त नि।
भनेपछि त्यस्तो टिमुरियो कुरा त्यो गन्चेले
कुरा मात्रै गर्ने हो र धन्न कोदालोले नि हालेन। पैसा कति भयो साउजी हिसाब गर्नुहोस् त भनेर यसो मैले खोल्टीबाट पैसा मात्रै निकालेको थिएँ, साउ त ल्याए होइन, ब्याज मात्रै भयो भने तिर्न पऱ्यो भनेर भनेको मेरो हातमा पैसा खोजेर पैसै फालिदियो। अनि मेरो पालो मैले मेरो पैसा टिपेँ, फरक्क फर्केर आएँ।
ठिक्क गर्नुभएछ, जस्ता तस्तै ढिँडो निस्तै।
किन यस्तो भन्नुभएको हजुरले? त्यतिको गर्नु त स्वाभाविक नै हो नि। यतिको महिना भइसक्यो, रिस त उठ्ने नै भयो नि।
यही नकचरले बिगार्दा त नि हामीलाई ऋण लागेको। हाम्रो योभन्दा अगाडि 1 रुपियाँ ऋण थियो त कतै?
अनि छोरालाई स्वास्नी चाहियो, अनि अहिले बुहारीलाई दोष दिएर हुन्छ, छोरालाई स्वास्नी चाहियो बिहा दियौँ हामीले।
तिमी धेरै नबोल है, आज भोलि यो घरमा ससुरो बुहारी अलि धेरै बढी भइरहेछौ।
के भन्छ अरे?
मलाई अझसम्म हात उठाउँदै मेरो हात चाहिँ दैजाउँछ।
हुन्छ खालि हाम्रो पनिर लाउने, हामीलाई मात्रै दोष लाउने।
बुवा हजुर भयो के छोडिदिनुहोस् न, भयो के भयो छोडिदिनुहोस् भनेको। बुवा हजुर छोडिदिनुहोस् न भनेको, भयो के भयो छोडिदिनुहोस्।
तेरो कपालले गर्दाखेरि भएको क्या यस्तो थिएन।
ए फेरि उता यता उता बोके।
अब आउँदैन तेरो मम्मी सम्मी, नडर बस। जति बोलायो नि भुला छैन भुला छैन। तै झन् मेरो हाम्रो सम्बन्ध झन् खल्ला बल्ल भएको। भाग्यमै त्यस्तै रहेछ त। मेरो भाग्य त त्यस्तै थियो, तेरो पनि त्यस्तै रहेछ। नरो नरो नरो, अहिले म चक्लेट ल्याइदिन्छु कि है, नरो। हो यसरी भुल्न पर्छ है। तँलाई म बजार गएर चक्लेट ल्याइदिन्छु।
धन्डे दाइ के छ खबर, खाना खानु भयो त?
तेरो बाउले पकाएर राख्दैछ खाना खानलाई।
अब यी दाजुले के भन्छन्, उता भाउजूले देखाइदिउँ भनेर भन्थिन्।
हो त्यही भएर त मुलालाई जानेर बुझेर बोल्ने गर भनेको के, यिनीहरूसँग हाम्रो लेभलै मिल्दैन।
के भनिस्? ओइ काले टुटे, लेबल र सेबलका कुरा गर्ने होइन है मसँग।
यी दाइले त बोलेको नबोलेको एउटै बनाए त केटा। ए गन्जे दाइ, दुई चार पैसा ब्याजमा लगायो भन्नेमा ठुलो कुरा नगर के।
के भनिस्? के भनिस्? के भनिस्? साला मान्छे के को तनावमा छ यार, आएर दिमाग खराब गर्छ। एकछिन यहीँ बसेको भए ढाडसाड बाँचिदिन्छु म भतुवाहरू।
काले दाइ लाम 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 आदु दन्डे ताउले धन्नै माले नि।
ए त मुलाले गर्दा त हो नि, मैले नजाम भनेकै हो के रे।
त्यो त मैले दादा हुनु नि, तिमीले दुई ताल पैसा लगाएको छ, ठुला कुला नगल भन्यौ, अनि त्यही भएर त हो नि।
भयो भयो, यस्ता कुरा नगर, चुप लाग। हामी झगडा गर्नुहुन्न के, हामी एक अर्कामा झगडा गरियो भने हामीलाई अरूले हेप्छन्। हामी त मिलेर अगाडि बढ्नुपर्छ के त यार, होइन?
मिलेला यतली होला होइन त लोदम।
होइन है केटा, आजभोलि तेरो चाला मलाई ठिक लागिराखेको छैन। अस्ति मेरो बुहारीलाई नि मोटरसाइकलमा बोकेर बजारतिर लाँदै थिएछ अरे।
तेरिका तपाईँ पनि अब बुढो मान्छे भएर पनि यस्तो कुरा गर्नु तपाईँलाई चाहिँ अलिकति लाज लाग्दैन भने बा? अब एउटै गाउँठाउँमा बसेपछि यसो सहयोग गर्ने अनि त्यसपछि चाहिँ कसैलाई मर्का परेको छ भने चाहिँ उहाँ उसलाई सहयोग गर्नु के नराम्रो हो?
होइन, सहयोग गर्नु त ठिकै हो, तर कुरो के भन्दा नि, आखिरी गएर अब लोग्ने विदेश भएको आइमाई मान्छेलाई बोकेर हिँड्दा गाउँमा त कुरा काटिहाल्छन्। सहयोग गर्नु त राम्रो अप्ठ्यारो पऱ्यो बेला सहयोग गरेको भए राम्रै हो, राम्रो नियतले गरेको हुन पऱ्यो, त्यहाँ कुरी नियतले गरेको हुन भएन भन्न खोजेको त्यति हो। मैले राम्रो नियतले गरेको हो त ठिकै छ नि।
हेर्नुहोस् काका, दाइ विदेश जाने बेलामा भाउजूलाई यसो गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने सहयोग गर्नु भन्नुभएको थियो। भाउजू सहर जाँदै हुनुहुँदो रहेछ, तल चौतारीमा गाडी कुरेर बस्नु भएको रहेछ, गाडी गइसकेछ। म नि उतै जाँदै थिएँ, भाउजूलाई सँगै लगिदिएँ। होइन, मैले बिराई चाहिँ के यहाँ
होइन नि केटा, त्यसरी नरिसा न। यसो गाउँतिर घारीघुरी त्यस्तै कुरा सुनेको थिएँ, त्यही भएर यसो सोधे मात्रै हो।
सुने भन्दैमा जे पाए त्यही भन्न पाइन्छ अर्कालाई? अर्काको इज्जतमाथि दाग लगाउने कुरा गर्नुहुन्छ तपाईँ?
होइन केटा, चोरको खुट्टो काट भन्दा चोरले जुरुक्क खुट्टो उटाले जस्तो पो गर्छस् तैँले। के को ठुल्ठुलो स्वर रास?
ठुलो ठुलो कुरा मात्र होइन काका, तिमीले यस्तै भन्यौ भने, यस्तै गर्यौ भने के के हुन्छ भन्ने कुरो तिमीले मलाई चिने छैन होला। मेरो रिस कस्तो छ भन्ने कुरो तिमीलाई थाहा छैन होला। मेरो रिस कस्तो छ भन्ने कुरो तिमीले बुझे छैन होला।
तेरो रिसले केही लथरबाट लाउँदैन, के जस्तो तैँले
लच्छर पटो लाउँदैन रे। हेर है बुढा, बुढो मान्छे भएर मात्र मैले मुख मात्र चलाएको छु, हातै चलाउनु पर्यो भने फेरि के हुन्छ भन्ने कुरो थाहा होला नि।
भनेपछि यहाँबाट थाहा भयो यसले मेरो बुवालाई आँखा लाएर जस्तो भन्ने मैले अहिले बल्ल थाहा पाएँ।
फैक पापी बुढा,
नभए किन ठुलो स्वर त्यस्तो
एउटै गाउँमा बसेर सहयोग गर्दाखेरि पनि तिमीले मलाई आरोप लाउँदैछौ होइन?
राम्रो स्वर नियत त सहयोग गर्दैस् भने यत्रो ठुलो ठुलो कुरा गर्थिस् मसँग, यो बुढो मान्छेसँग झगडा गर्न लाग्थिस्?
ठिक छ बुढा, ठिक छ, तिम्रो पनि छोरो विदेश छ, मर्ने बेलामा मुखमा पानी हाल्न त मै आउनु पर्ला नि।
तेरो हातको पानी खानी पऱ्यो छैन, पाए खाम्ला, अरूले खुवाउलान्, नभए नखाना।
त्यस्तो भनेर तिमीले हुँदैन। हेर बुढा, तिमीले पनि याद राख, यो गाउँठाउँको भाइ भतिजाहरू नै काम लाग्छन्। छोड्देऊ यस्ता कुरा चाहिँ।
तँ जस्तो चाहिए छैन।
माइत जान्छु भनेर त आएँ बुढासँग झगडा गरेर। अब म माइत कुन मुख लिएर जाउँ? दाजुभाइ पनि यस्तासँगको बिहे गरेर गई भनेर रिसाए, बाबुआमा पनि छैनन्। यो आँसु मैले कसलाई गएर देखाउने अब? मेरो यो संसारमा अब कोही पनि छैन। बुढा पनि त्यस्तो पर्यो। हे भगवान, मलाई किन यस्तो जुनी दियो भगवान? अब म कहाँ जाने? मेरो जाने ठाउँ कहीँ पनि छैन। लोग्ने पनि यस्तो पर्यो। किन यस्तो भाग्य दियो भगवान?
बुहारी किन रोएको, के भयो तिमीलाई? भन न भन, के भयो?
दाइ, मेरो अब यो संसारमा कोही पनि छैन दाइ।
किन के भयो भन न।
के हुनु नि दाइ, तपाईँको भाइले कुट्नुसम्म कुटे, खाँदा खाँदैको जुठो पाक्ने, मुखभरि भातै भात हुने गरी कुट्थे।
ए हो र, किन त्यसो गरेछ गन्जे भाइले?
खै दाइ, म आफैलाई थाहा छैन त्यस्तो किन गरे।
त्यस्तो त नगर्नु पर्ने, जाँड खाएर आएको थियो क्या हो?
खै दाइ, भात खाँदै थिएँ, भात खाँदा खाँदै एक्कासी भातको थालले झटारो हाने मलाई।
भयो भयो नरो, यसरी रोएर हुन्छ त? म त्यसलाई सम्झाउँछु, बुढाबुढीको झगडा त परालको आगो हो के। आऊ
नाइ दाइ, म जान्न, फर्केर नआइज भनेका छन्। अलिकति माया भएको भए त त्यति बेलै नजा भनिहाल्थे नि। उल्टै जा जा, फर्केर नआइज भनेका छन् दाइ, म कसरी जाने?
ल ल, त्यहाँ नगए पनि हाम्रोमा गएर बस, हिँड, भोलिसम्ममा सबैको रिस मर्छ अनि ठिक्क हुन्छ। आऊ
नाइ दाइ, म जान्न, मलाई मेरै हालतमा छोडिदिनुहोस् दाइ,
चुप लाग, अरू केही नसम्झे पनि आफ्नो छोरीलाई सम्झ त, आफ्नो छोरीलाई तिमीलाई माया मार्न सक्छौ? आऊ हिँड।
म जान्न।
बुढाबुढीको झगडा भनेको परालको आगो हो क्या। आऊ,
दाइ म जान्न, मलाई कुट्छन् फेरि।
कुट्दैन, आऊ आऊ आऊ, तिमी आऊ न, आज मेरोमा बस्ने कि? आऊ,
नै दाइ फेरि उल्टो आफत आइलाग्ला।
लाग्दैन, आऊ, म सम्झाइहाल्छु नि त भाइलाई।
यो घर अनि यो समाजमा मर्न खोज्दा मर्न नि दिएनन्, राम्रोसँग बाँच्न पनि दिएनन्। त्यसैले यो घर, यो गाउँ, यो समाज छोडेर टाढा जान्छु।
घरमा बुढीसित झगडा भएको पनि धेरै दिन भयो, मौकामा चौका छोप्नुपर्छ के हो। बुहारी यता आऊ, बस न, एकछिनमा जाउँला, आऊ न, आऊ न, आऊ बस, एकछिनमा जाउँला नि।
रात परिसक्यो दाइ, घर जाने के नबस्नु।
के छ र, के को हतार छ र?
नै कि दाइ नबस्नु नै, जाम के ढिला भइसक्यो, ऊ अँध्यारो भइसक्यो।
ल ठिक छ बाहुरी, आऊ न, एकछिन बस, अनिखेर जाउँला नि त, के छ र, एकछिन बस, यसो गफ गरौँला नि जाउँला। अलि यता आउनु बुहारी,
नगर्नु न दाइ, के गरे के यस्तो यस्तो नगर्नु।
अन्त के हुँदैन कि, के गरेको छु
म रोइरहेको, म आफ्नै तालमा रोएर बसिरहेको मान्छेलाई फकाइ बुलाइ पारेर लिएर आएर के गर्न खोजेको?
मैले? केही पनि गरेको छैन क्या बुहारी, यता आउनु एकछिन,
नगर्नु मलाई, नछुनु मलाई,
आऊ भन्दै तेरिका
नगर्नु भनेको मान्नु भएन, नछुनु है मलाई।
चुप लाग चुप लाग चुप लाग भने।
कसरी मन बुझाउने मैले खै कल गरेर मेरा हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। कलाकारले पनि यो गीत यत्तिकै निकालेको रहेनछ यार। आज त जसो तसो फकाएर सुताए छोरीलाई, भोलि खै कसरी भुलाउने हो? बिहानै उठेर मामु मामु भन्ला।
ह्या सोल्टी राजा, छोडेर जानेलाई सम्झेर रोएर हुन्छ त? अब त जिउने भइसक्यो।
के गर्ने सोल्टिनी, अभागीलाई जता गए पनि ठक्करै ठक्कर हुँदो रहेछ। के गर्नु, यो दुनियाँ बिर्सेर रमाउँदै हाँस्दै बाँच्ने मन त मलाई पनि थियो नि, तर सबै सोचे जस्तो नहुने रहेछ सोल्टिनी।
चिन्ता नगर्नुहोस् सोल्टिन, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ।
भन्न त सबैले चिन्ता नगर भन्छन्, तर यो दुखी मान्छेको चित्त बुझाइदिने, खुसी दिने कोही छैन यस संसारमा।
दुनियाँले नबुझेर के भयो त? म बुझ्छु नि तपाईँलाई, नरुनुहोस्।
तिमीले मलाई बुझ्छु भन्नु र बगेको खोला फर्किनु एउटै एउटै हो। तिमीले त मलाई बुझौली, मेरो यो झरेको आँसु पुछ्देउली, तर मेरो त्यो सानै छोरीको आँसु कसले पुछिदिन्छ? उसको पीडा कसले बुझिदिन्छ? म एउटा छोरा मान्छे हो, आफ्नै समस्या हुन्छ। घरमा सानोतिनो झगडा भयो भन्दैमा चटक्कै छोडेर जानुपर्छ त्यसले।
नरुनुहोस्।
स्वार्थै स्वार्थले भरिएको यो संसारमा जता पनि स्वार्थी मात्रै भेटिँदो रहेछ। दाइ पनि कसरी भन्नु यस्तालाई? छि! अब तेरो यही हातले मलाई मारेर फ्याल्दे। निचर घाँटी निचर मेरो।
के गर्छ? चुप लाग क्या, चुप लाग, केही हुँदैन, चुप लाग बस। यो कुरा तिमीलाई मलाई बाहेक कसलाई थाहा छ र अरू?
कसैलाई थाहा नभए नि ऊ भगवान्लाई थाहा छ, बुझिस् तैँले, तैँले, तैँले।